खण्डलाई म यहाँनिर पढ्न चाहन्छु र यहाँनिर परमेश्वरको वचनले यसरी यहाँनिर भनेको छ, म पढ्न चाहन्छु। दोस्रो सामुएल 7 अध्यायको 29 पदलाई म यहाँनिर पढ्नेछु। यहाँनिर यसो भन्छ, यसैले अब आफ्नो दासको घरलाई आशिष दिनुहोस् र त्यो तपाईँको नजरमा अघि रहिरहोस्, किनकि हे परमप्रभु परमेश्वर, तपाईँले बोल्नु भएको छ र तपाईँको आशिषद्वारा नै तपाईँको दासको घरले सदा सर्वदाको आशिष पाउनेछ। आमेन।
आमेन।
र परमेश्वरको आशिष यो घरमाथि सधैँभरि रहेको होस्। अब हामी यो घरभित्र प्रवेश गर्नको निम्ति तयार भएका छौँ है। यहाँनिर एकदमै सुन्दर घर, नयाँ घर बनेको हामीले देखिरहेका छौँ। अब यो नयाँ घरभित्र हामी प्रवेश गर्नको निम्ति एकदमै हामी खुसी भइरहेका छौँ है। र अब हामी प्रवेश गर्नको निम्ति गइरहेका छौँ। त्योभन्दा अगाडि घरका है दिदी भेनालाई हामी यो समय दिन्छौँ। उहाँले यो रिबिन काट्नुहुनेछ अनि उहाँहरू सँगसँगै रिबिन काटेर उहाँले ढोका खोल्नुहुनेछ। उहाँहरू सँगसँगै हामी घरभित्र प्रवेश गर्नेछौँ। यो समय म उहाँहरूलाई दिनेछु। हुन्छ, उहाँले रिबिन काटेपछि हामी ताली बजाउनेछौँ है। दुईजनाले।
हेलो, जय मसीह।
कुर्सी ल्याउनु।
जाँदैछु भन्ने कुरामा चाहिँ हामीले आत्मविश्वास राख्नुपर्छ। ए त्यो फल्नाको घरमा डेडिकेसन अरे जाँदैछु भन्ने कुरा होइन, तर म परमेश्वरको सङ्गति गर्न जाँदैछु भन्ने कुरा चाहिँ हामी अगाडि बढ्छौँ। यो मान्छेको बस्तीभित्र चाहिँ तुवालोले ढाकेको छ भन्ने गीत हामीले गाइरहँदाखेरि यो सारा संसार चाहिँ अहिले के छ, अन्धकारतर्फ छ नि त। अब हामीले अन्धकार ज्योतिलाई चाहिँ त्यागेर अन्धकारमा जाने मान्छेहरू पनि साँच्चै परमेश्वरमा आज आउनुपर्छ, किनभने हामी महान अनि जिउँदो परमेश्वरको सङ्गति गरिरहेको छौँ। यो समय म हुन्छ भाइलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँले साथ दिनुभएको छ।
Amen.
अब हामी परमेश्वरको हामी फेरि यो परमेश्वरको वचनलाई परमेश्वरले साँच्चै नै सृष्टि गर्नुभयो, यो कुरा हामीलाई पक्कै थाहा छ। परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नुभयो अनि मानिस जातिलाई सृष्टि गरेर पनि त्यसै राख्नु भएको छैन कहिले पनि, म उसलाई चाहिने सबै थोक पनि बनाइदिनु भयो साँच्चै। अनि परमेश्वरले यो कुरा यो घर बनाइरहँदाखेरि परमेश्वरमा हामीले आज अर्पण गरिरहँदाखेरि परमेश्वरको महिमा गरिरहँदाखेरि परमेश्वरको वचनद्वारा चाहिँ हामीले के सिक्ने त अथवा परमेश्वरको वचनले के भन्दछ त भन्ने कुराहरू पनि अहिले हामी यो समय परमेश्वरको वचनबाट हामी सुन्नेछौँ। परमेश्वरको वचन चाहिँ दुई धारे तरबार भन्दा पनि लाग्नेछ भन्छ बाइबलले। यो समय म हाम्रै मण्डली जहाँबाट हाम्रो क्रिस्चियन चर्चका मण्डलीका हाम्रो आदरणीय पास्टर प्रकाश थापाजी हुनुहुन्छ, म उहाँलाई यो समय दिन चाहन्छु अनि हामी परमेश्वरको वचन सुन्नेछौँ अनि परमेश्वरलाई नै हामी महिमा गर्ने।
Amen.
वचनबाट केही कुराहरूलाई हामी सुन्नेछौँ। परमेश्वरको वचनबाट हामी केही कुरोलाई हामी यो समय हामी लिनेछौँ, पाउनेछौँ र हामी परमेश्वरको वचनलाई यो समय हामी सुन्नेछौँ। अनि यो घरलाई त्यस पश्चात यो घरलाई पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा हामी अभिषेक गर्नेछौँ। आमेन।
Amen.
हुन्छ, आउनुहोस् हामी वचन सुन्नेछौँ। त्योभन्दा अगाडि आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, म प्रार्थना गर्छु येशूको नाउँमा, यो समय यो मध्य दिनमा हामी तपाईँको चरणमा छौँ, हामीलाई लिनुहोस्। अनि प्रभु यो नयाँ घरमा हामी प्रवेश गरिकन प्रभु यो घरलाई पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा अर्पण गर्न गइरहेको छौँ। त्योभन्दा अगाडि तपाईँको जीवित वचन हामी सुन्नको निम्ति तयार छौँ। तपाईँ हामीसँग रहनुहोस्, तपाईँको उपस्थिति दिनुहोस्, वचनको सेवकाईमा तपाईँको सुरक्षा हामीमाथि रहेको होस्, पवित्र आत्माको सामर्थ शक्ति तपाईँको उपस्थिति अनि तपाईँको आशिष हामीमाथि बनिरहेको होस् भन्दै सबै कुरो तपाईँको हातमा जिम्मा येशू प्रभुको नाउँमा, आमेन।
Amen.
हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
यहाँनिर मैले सिधै नै के अरे यहाँनिर माथि हेडिङमा नै लेख्छु घर अर्पण सेवकाई भनिकन। अनि आजको दिन साँच्ची नै है परमेश्वरले यो समय यो मौका परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको छ। विशेष गरी यहाँ घरका मानिसहरूलाई, यहाँ घरमा बस्नुहुने यहाँ घरका है जति पनि सदस्य हुनुहुन्छ उहाँहरूलाई यो एकदमै सुनौलो मौका, सुनौलो अवसर परमेश्वरले दिनुभएको छ, ताकि यो नयाँ घरभित्र प्रवेश गरेर परमेश्वरलाई धन्यवाद दिने, परमेश्वरलाई आदर गर्ने, परमेश्वरको नाउँलाई उचाल्ने। आमेन। अनि उहाँहरू सँगसँगै आज हामी पनि यो घरभित्र बसेर परमेश्वरलाई आदर गर्न पाएका छौँ।
Amen.
आमेन।
Amen.
परमेश्वरको प्रशंसा गर्न पाएका छौँ। अहिले हामीले गीतहरू गाइरहेका थियौँ। साँच्ची नै आज मान्छेको जीवनमा विभिन्न प्रकारको समस्याहरू आउँछ, विभिन्न प्रकारको निन्दा, विभिन्न प्रकारको मान्छेको जीवनमा, मान्छेको ठाउँमा बसेको ठाउँमा विभिन्न प्रकारको समस्याहरू आउँछ है। तर परमेश्वरको वचन यहाँनिर भन्छ यो असल घर अर्पणको सेवकाईमा तपाईँ अनि म यहाँनिर प्रवेश गर्न पाएका छौँ। अनि परमेश्वरको वचन यसरी भन्दछ, हिब्रूको पुस्तक 3:4 पद म यहाँनिर खोलिकन पढ्नेछु। हिब्रूको पुस्तक 3:4 पद यहाँनिर म खोलेर पढ्नेछु। यसरी भनेको छ, भेट्नुभयो भने पढिदिनुहोस्।
किनभने हरेक घर कुनै न कुनै मानिसबाट बनाएको हुन्छ, तर सब थोक बनाउने त परमेश्वर नै हुनुहुन्छ।
आमेन, हालेलुया।
Amen.
यहाँनिर हामी परमेश्वरको वचन सुनेछ, हिब्रू 3:4 पद, 4 पद यहाँनिर भन्छ, किनभने हरेक घर कुनै न कुनै मानिसबाट बनिएको हुन्छ, तर सब थोक बनाउने त को नै हुनुहुन्छ? परमेश्वर नै हुनुहुन्छ।
परमेश्वर।
सबै थोकलाई सृष्टि गर्ने, सबै थोकलाई बनाउने, सबै थोकको मालिक चाहिँ परमेश्वर नै हुनुहुन्छ। यो घर सुन्दर घरभित्र हामी यहाँनिर प्रवेश गरेछौँ। एकदमै मजाको यहाँ माथि आर्ट्सहरू गरेको छ, हामीले यहाँनिर देखेको छौँ है, मजाको आर्ट्सहरू भएको छ, यहाँनिर मजाको कलरहरू लगाएको छ। अनि यहाँनिर हामी एकदमै आनन्द साथ खुसी साथ यो घरभित्र हामीले प्रवेश गरेका छौँ। यो घर मिस्त्रीले बनाए, मानिसले बनाए, तर परमेश्वरको वचनले भन्छ मानिसले बनाए तापनि सबै कुरोको मालिक छन् परमेश्वर नै हुनुहुन्छ भनिकन। आमेन, आमेन।
Amen. Amen.
यहाँनिर यहाँ घरको सदस्यहरूलाई बस्नको निम्ति यो घर असल घर जुटाउनु भएको छ, परमेश्वरले दिनुभएको छ। यो असल घर बनेको छ, यो सुन्दर घर, यो असल बिल्डिङ यहाँनिर बनेको छ बस्नको निम्ति, सेफको निम्ति, सुरक्षाको निम्ति, पानीबाट बाँच्नको निम्ति, घामबाट बाँच्नको निम्ति, हावाबाट बाँच्नको निम्ति, जङ्गली पशुहरूबाट बाँच्नको निम्ति, विभिन्न प्रकारको संसारको विभिन्न प्रकारको आक्रमणको कुरोहरूबाट बाँच्नको निम्ति, सुरक्षित रहनको निम्ति यो असल घर यहाँनिर बनिएको छ। अनि मलाई पहिला पहिला लाग्थ्यो भुइँ घरमा बस्नु छन्, मधेसमा आएर भुइँ घरमा बस्नु चाहिँ एकदमै डरलाग्दो कुरो हो भनेर मैले सोच्ने गर्थेँ। अनि बिल्डिङमा बस्यो भने चाहिँ सबै कुरोबाट सेफ हुन्छ, सर्पबाट पनि सेफ हुन्छ, हात्तीबाट पनि सेफ हुन्छ, अनि चोरहरूबाट पनि सेफ हुन्छ भन्ने कुरो चाहिँ मेरो सोचाइ थियो है, मेरोमा त्यो सोचाइ आउँथ्यो। अनि अर्कोको ठुलो बिल्डिङ देख्दाखेरि चाहिँ वाह, यो मधेसमा चाहिँ साँच्चै नै बिल्डिङ घर माथि नै बस्नुपर्ने रहेछ। सबैभन्दा कुरो ठुलो डर चाहिँ मलाई यहाँ आउँदाखेरि चाहिँ के को लाग्थ्यो भन्दाखेरि चाहिँ हात्तीको लाग्थ्यो है, हात्तीको लाग्थ्यो। अनि हात्तीले त सानो घरमा भुइँ घरमा बस्दाखेरि चाहिँ हात्तीले चाहिँ आएर ड्याम्मै भत्काइदिन्छ, मारिदिन्छ जस्तो लाग्थ्यो। अनि त्यो डर लाग्थ्यो। अनि ठुलो घर, टाढै घर, ठुलो घर देख्दा त वाह, उहाँहरू त साँच्चै नै सुरक्षित रहेछ है, उहाँहरूलाई त हात्तीले छुन सक्दैन, अग्लो घरमा छ भन्ने मलाई त्यो लाग्थ्यो। अनि म आफू आफू त्यसरी ढुक्क भएर बस्थेँ। तर परमेश्वरको वचनले भन्छ सबै कुरोबाट, सबै कुरोको मालिक चाहिँ को नै हुनुहुन्छ? परमेश्वर नै हुनुहुन्छ। आमेन।
Amen.
सबै कुरोको मालिक। हिब्रू 3:4 पद यहाँनिर भन्दछ है, यहाँनिर हामीले पढ्यौँ, किनभने हरेक घर कुनै न कुनै मानिसबाट बनाएको हुन्छ, तर सबै थोक बनाउने त परमेश्वर नै हुनुहुन्छ। सबै थोक, सबै कुरो बनाउने परमेश्वर नै हुनुहुन्छ है। हामीले परमेश्वरमाथि नै हाम्रो विश्वास, भरोसा, हाम्रो आशा हुनपर्छ, किनभने सबै थोक बनाउने परमेश्वर हुनुहुन्छ। अनि यशायाह 44:6 पद पनि हामी खोलेर पढौँ न। यशायाहको पुस्तक 44:6 पद भेट्यो भने पढिदिउँ।
इजरायलका महाराजा र उद्धारक र सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू परमेश्वर छैन।
आमेन। अनि यहाँनिर सबै थोक बनाउने परमप्रभु नै हुनुहुन्छ, सबै थोक बनाउने मालिक सबै नै परमेश्वर हुनुहुन्छ भने यहाँनिर यशायाह 44:6 पदले पनि यहाँनिर यसो भनेको छ है। अहिले हामीले सुन्यौँ, इजरायलका महाराजा र उद्धारक र सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू कोही परमेश्वर छैन। अनि कोही पनि परमेश्वर छैन, जो चाहिँ सृष्टिकर्ता परमेश्वर पिता हुनुहुन्छ, उहाँ बाहेक अरू कोही पनि ईश्वर छैन अथवा कोही पनि परमेश्वर छैन। उहाँले नै यो सबै कुरो बनाउनु भयो। अनि उहाँले नै यो कुरो, यो बिल्डिङ बनाउनको निम्ति मानिसलाई ज्ञान अनि बुद्धि दिनुभयो। अनि यो बिल्डिङ बनाउनको निम्ति यो घरका सदस्यहरूलाई परमेश्वरले सही ज्ञान र बुद्धि दिनुभयो। अनि यहाँनिर हामीले यो ठुलो फराकिलो ठाउँमा बसेर यहाँनिर हामीले के गरिरहेछौँ? परमेश्वरको सङ्गति गर्न पाइरहेका छौँ। आमेन है।
Amen.
सबै कुरोको मालिक, सबै कुरोको राजा, सबै कुरोको परमप्रभु, पहिलो अनि पछिल्लो सबै कुरो बनाउने छन् परमप्रभु नै हुनुहुन्छ। यसै कारणले गर्दा अघि हामीले हिब्रू 3:4 पदमा हेरिरहेको थियौँ, सबै मानिसले घर बनाए तापनि, मानिसले जग्गा जमिन किने तापनि, मानिसले बस्नको निम्ति असल घर बनाए तापनि, तर सबै कुरोको चाहिँ मालिक चाहिँ को हुनुहुन्छ? परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा हामीले हेरिरहेको छौँ। अनि यो असल घरको, यो सुन्दर घरको, यो घरमा बस्नुहुने परमेश्वरको जनहरूको पनि परमप्रभु परमेश्वर उहाँ नै हुनुहुन्छ, जसलाई तपाईँ अनि मैले विश्वास गरेको छ। आमेन, आमेन।
Amen. Amen.
उहाँ नै हुनुहुन्छ यशायाह 44:6 पद अनुसार है। र अरू कोही पनि छैन उदाहरण, अरू कोही पनि सर्वशक्तिमान परमप्रभु जो छन् जसलाई चाहिँ तपाईँ अनि मैले के गर्छौँ, ग्रहण गर्नेछौँ, जसलाई चाहिँ तपाईँ अनि मैले विश्वास गर्नेछौँ, उहाँ नै परमप्रभु हुनुहुन्छ। हामी मण्डलीको अनि यहाँ घर परिवारको पनि। आमेन।
Amen.
अनि यहाँनिर हामी पहिलो सामुएल 26:25 पद पनि हामी देख्छौँ। पहिलो सामुएल 26:25 पद, पहिलो सामुएल 26:25।
तब साउलले दाउदलाई भने, हे मेरा छोरा दाउद, आशिष तिमीमाथि परोस्, तिमीले ठुला ठुला कामहरू गर्नेछौ र तिमी विजयी हुनेछौ। तब दाउद आफ्नो बाटो लागे र साउल चाहिँ घर फर्के।
आमेन। यहाँनिर परमप्रभु परमेश्वर सबै कुरोको मालिक म नै हुँ भन्ने परमेश्वरले यहाँनिर त्यो आशिष, उहाँ परमेश्वरले त्यो आशिष यो परिवारमा सधैँभरि दिइरहेको होस्। आमेन।
Amen.
है, जसरी यहाँनिर साउलले दाउदलाई भनेको छ है, जसरी भनेछ, तब साउलले दाउदलाई भने, हे मेरा छोरा दाउद, आशिष तिमीमाथि परोस्, तिमीले ठुलो ठुलो कामहरू गर्नेछौ र तिमी विजय हुनेछौ। तब दाउद आफ्नो बाटो लागेर साउल चाहिँ घर फर्के भनेको छ। साँच्ची नै यो घरमा परमेश्वरको आशिष सधैँभरि रहेको होस्। आमेन। यो घरमा परमेश्वरको अनुग्रह सधैँभरि बनिरहेको होस्।
Amen.
यहाँनिर साउलले भन्दछ, छोरा दाउद, तिमीमाथि चाहिँ परमेश्वरको आशिष के रहोस्, सधैँभरि रहोस्, अनि तिमीले ठुलो ठुलो कामहरू गर्नेछौ भनिकन। अनि यो परिवारमा हामी यही बोलिदिनेछौँ, सबै सृष्टिको मालिक परमप्रभु परमेश्वरको नाउँमा हामी मण्डली मिलिकन यो आशिषलाई बोलिदिनेछौँ कि यो घरमा सधैँभरि परमेश्वरको आशिष रहिरहेको होस्। आमेन।
Amen.
है, जसरी दाउदको जीवनमा त्यो आशिष बगेर आयो, अनि दाउदको जीवनमा एकदमै ठुलो ठुलो कामहरू भए, लडाइँहरू दाउदले जिते, अनि को सिंहासनमा जब बस्न गए, विराजमान सिंहासनमा बस्न गए, तब परमेश्वरले उसको जीवनमा महान काम गर्नुभयो भने त्यो महान काम यो परिवारमा भएको होस्, त्यो महान आशिष यो परिवारमाथि रहेको होस्, त्यो परमेश्वरको अनुग्रह यो परिवारमाथि, यो नयाँ घरमा बस्नुहुने परिवारमाथि परमेश्वरको आशिष सधैँभरि बनिरहेको होस्। आमेन।
Amen.
सबै कुरोमा, सबै थोकमा, उहाँहरूको पशु पंक्षीदेखि लिएर, उहाँहरूको परिवारदेखि लिएर, उहाँहरूको खेती अन्नबालीदेखि लिएर, उहाँहरूको काम कुरोदेखि लिएर, उहाँहरूको पारिवारिक जीवनदेखि लिएर सबै कुरोमा चाहिँ परमेश्वरको आशिष के भइरहेको होस्, रहिरहेको होस्। आमेन। परमेश्वरको आशिष रहिरहेको होस्। हामी मण्डली मिलेर यो घोषणा गरिदिन्छौँ। अनि यो घरमा चाहिँ सधैँभरि के होस्, परमेश्वरको आशिष रहनुको साथसाथै परमेश्वरसँग प्रार्थना गर्ने व्यक्तिहरू यो घरबाट खडा भएका होस्। आमेन।
Amen.
परमेश्वरसँग प्रार्थना गर्ने, परमेश्वरसँग अन्तर्विन्ती गर्ने, परमेश्वरको नजिक जाने, परमेश्वरलाई पुकार्ने, परमेश्वरको सङ्गतिमा रहिरहने व्यक्तिहरू पनि यो घरबाट सधैँभरि खडा भइरहेको होस् भनिकन हामी यो घोषणा गर्छौँ। यो नयाँ घर परमेश्वरले दिनुभयो। यो नयाँ घरमा परमेश्वरसँग समय बिताउने, परमेश्वरको नजिक आउने, परमेश्वरलाई पुकार्ने, परमेश्वरसँग प्रार्थना गर्ने व्यक्तिहरू यो घरबाट खडा भएको होस्। हामी यो घोषणा गरिदिन्छौँ। हालेलुया।
Hallelujah.
परमेश्वरको तब चाहिँ परमेश्वरको आशिष दाउदको जीवनमा चाहिँ यो परिवारमा परमेश्वरको आशिष बढेर गएको होस् भनिकन हामी घोषणा गरिदिनेछौँ। यशैया 56:7 पदलाई हामी खोलेर पढ्नेछौँ। यशैयाको पुस्तक 56:7 पद।
म मेरो पवित्र पर्वतमा ल्याएर मेरो प्रार्थनाको घरमा आनन्दित तुल्याउनेछु। तिनीहरूका होमबलि र बलिदानहरू मेरो वेदीमा ग्रहणयोग्य हुनेछन्, किनकि मेरो भवन सबै जातिहरूका निम्ति प्रार्थनाको घर भनिनेछ।
आमेन। आमेन।
Amen.
यशैया 56:7 पद हामीले पढेछौँ, हामीले सुनेका छौँ। साँच्चै नै यो घरबाट परमेश्वरसँग बिन्ती गर्ने व्यक्तिहरू खडा भएको होस्, प्रार्थना गर्ने व्यक्तिहरू खडा भएको होस्, तब चाहिँ परमेश्वरले के दिनुहुन्छ? आशिष दिनुहुनेछ। अनि यहाँनिर 7 पदले यसो भन्दछ है, यहाँनिर म फेरि पढ्नेछु। म मेरो पवित्र पर्वतमा ल्याएर मेरो प्रार्थनाको घरमा आनन्दित तुल्याउनेछु र तिमीहरूका होमबलि र बलिदानहरू मेरो वेदीमा ग्रहणयोग्य हुनेछ, किनकि मेरो भवन सबै जातिहरूको निम्ति प्रार्थना घर भनिनेछ भनेको छ। आमेन।
Amen.
जब जब यो घरमा मानिसहरू प्रवेश गर्छ, परमेश्वरको आशिषलाई महसुस गर्न सकेको होस्। जब जब यो घरभित्र मानिसहरू, प्रभुको जनहरू प्रवेश गर्छ, तब यो घरमा चाहिँ उनीहरूले आनन्द महसुस गरेको होस्। जब जब यो घरभित्र मानिसहरू प्रवेश गर्छ, उनीहरू ढुक्क हुन सकेको होस्, शान्ति हुन सकेको होस्, परमेश्वरको शान्ति ती मानिसहरूले पाउन सकेका होस्। आमेन। जब जब मानिसहरू यो घरभित्र बस्छ तब उनीहरूले परमेश्वरबाटको त्यो आनन्द को त्यो ढुक्कपन चाहिँ उनीहरूले महसुस गर्न सकेको होस्। हालेलुया, हालेलुया। हामी मिलिकन यो घोषणा गरिदिन्छौँ, जब मानिसहरू यो घरभित्र प्रवेश गर्दै गर्दाखेरि यो घरको सुन्दरतालाई देखेर मक्ख हुने मात्र नभएर तर यो घरभित्र प्रवेश गर्दै गर्दाखेरि मानिसहरूले चाहिँ परमेश्वरको शान्तिलाई पाउन सकेको होस्, परमेश्वरको आशिषलाई पाउन सकेको होस्, परमेश्वरको आनन्दलाई पाउन सकेको होस्, परमेश्वरको उपस्थितिलाई थाहा गर्न सकेको होस्। आमेन, आमेन। हामी यो घोषणा गरिदिन्छौँ आजको दिन मण्डली हामी यतिजना मिलिकन अनि यो घरमा प्रवेश गर्दै गर्दाखेरि साँच्चै नै यो घरको चारै सुरमा, यो घरको चारै कुनामा, यो घरभित्र अनि घरमा बस्नुहुने परमेश्वरको जनहरूमा सधैँभरि परमेश्वरको शान्ति बनिरहेका होस्। हालेलुया। सधैँभरि यो घरमा बस्ने मानिसहरूमा परमेश्वरको शान्ति बनिरहेको होस्, अशान्तिहरू हटेर गएको होस्, निराशपनहरू हटेर गएको होस्, दुःख कष्टहरू हटेर गएको होस्, समस्याहरू दूर भएर गएको होस्, तर परमेश्वरको शान्ति यो परिवारमा अनि यो नयाँ घरमा बस्नुहुने मानिसहरूमा सधैँभरि परमेश्वरको शान्ति सधैँभरि बनिरहेका होस्। जुन शान्ति चाहिँ सधैँभरि अनन्त अनन्त अनन्तसम्म रहिरहन्छ, त्यो शान्ति चाहिँ यो घरमा बस्ने मानिसहरूमाथि सधैँभरि बनिरहेको होस् भनिकन म घोषणा गर्नेछु। आमेन। यूहन्ना 14:27 पदलाई म पढ्नेछु। यहाँनिर यसो भन्दछ सुसमाचार यूहन्ना 14:27 पदले, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारलाई दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस् भनिकन प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ। आमेन। अनि यो घरमा बस्नुहुने व्यक्तिहरूको जीवनमा परमेश्वरको आशिष बोक्नुको साथसाथै, परमेश्वरको आनन्द पाउनु साथसाथै परमेश्वरको शान्तिले पनि यो घरमा बस्नुहुने मानिसहरूमाथि सधैँभरि छाइरहेका होस्। हालेलुया। परमेश्वरको शान्ति चाहिँ यो घरमा बस्नुहुने मानिसमाथि सधैँभरि रहिरहेको होस्। निराशको कुरोले, हताशको कुरोले, विभिन्न प्रकारको समस्याको कुरोले परमेश्वरले दिनुहुने शान्ति चाहिँ खोसेर नलगेको होस्, तर परमेश्वरको शान्ति चाहिँ यो घरमा सधैँभरि बनिरहेका होस्। आमेन। हामी यो घोषणा गरिदिन्छौँ, किनभने बाइबलले के भन्छ यहाँनिर यूहन्ना 14:27 पदले, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस् भनेको छ है। यो घरमा बस्ने मानिसहरूको हृदय चाहिँ कहिले पनि भयभीत नहोस्, व्याकुल नबनोस्, तर परमेश्वरको शान्तिमा यो घरभित्र बस्ने मानिसहरू चाहिँ ढुक्क भएर रहन सकेको होस्। आमेन, आमेन। है, जसरी यहाँनिर जोर्डन उसको आमासँग ढुक्क भएर बस्छ, उसलाई लडे परे, ऊ भोकाए तिर्खाए सबै कुरो के गर्छ, आमा र बाउले हेर्छ है, आमा र बाउले हेर्छ, उसलाई केही कुरोको फिक्री छैन, ऊ ढुक्क भएर आमाको काखमा बस्छ। त्यसरी नै यो घरमा बस्नुहुने प्रभुको जनहरू पनि प्रभुको सुरक्षामा, प्रभुको आशिषमा, परमेश्वरको उपस्थितिमा, परमेश्वरको सामर्थमा, परमेश्वरको अनुग्रहमा, परमेश्वरको शान्तिमा ढुक्क भएर बसेका होस्। आमेन। व्याकुल नभइकन, त्रासित नभइकन ढुक्क भएर परमेश्वरको शान्तिमा रहन सकेको होस्। हालेलुया। हामी यो घोषणा गरिदिन्छौँ। अनि अब हामी घरको निम्ति प्रार्थना गर्नभन्दा अगाडि एउटा पदलाई म पढ्नेछु। यहाँ सुसमाचार यूहन्ना 15:3 पदले भन्छ, अघिबाट मैले के गरिसकेको छु, शुद्ध गरिसकेको छु भनिकन सुसमाचार यूहन्ना 15:3 पदलाई म पढ्नेछु। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ भनिकन यहाँनिर भन्दछ। अनि यो घरलाई परमेश्वरको नाउँमा, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा, येशू ख्रीष्टको रगतद्वारा, परमेश्वरको शक्तिशाली वचनद्वारा यो घरलाई हामी शुद्धताको घोषणा गर्दै, सुरक्षा मागिदिँदै, परमेश्वरको आशिषको घोषणा गरिदिँदै, परमेश्वरको शान्तिको घोषणा गरिदिँदै, परमेश्वरको शक्तिशाली वचनद्वारा यो घरलाई हामी के गर्नेछौँ, बाँधिदिनेछौँ। आमेन। परमेश्वरको वचनद्वारा यो घरलाई हामी बाँधिदिनेछौँ। अनि यहाँनिर यो घरलाई हामी अभिषेक गर्न गइरहेको छौँ। अनि अभिषेक गर्नभन्दा अगाडि, प्रार्थना गर्नभन्दा अगाडि, अभिषेकको प्रार्थना गर्नभन्दा अगाडि, अर्पण गर्नभन्दा अगाडि भजन सङ्ग्रह 23:5 पद हामी पढ्नेछौँ। पढिदिनु एकजनाले भजन सङ्ग्रह 23:5।
मेरा शत्रुहरूका सामु तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ।
आमेन, आमेन।
Amen.
है, हामी यो घरलाई अब अभिषेक गर्न गइरहेको छौँ, अर्पण गर्न गइरहेको छौँ। परमेश्वरको वचनले यसो भन्छ, भजन 23:5 पदले, मेरो शत्रुहरूको सामने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरेर पोखिनेछ। है, मेरो कचौरा भरेर पोखिनेछ। परमेश्वरको अनुग्रहमा, परमेश्वरको दयामा, परमेश्वरको आशिषमा, परमेश्वरको शान्तिमा, परमेश्वरको सुरक्षामा, परमेश्वरको उपस्थितिमा, यो परिवारमा साँच्ची नै यो परिवारमा बस्नेहरूको जीवनमा छन् परमेश्वरको आशिष भरिएर छन् पोखेर गएको छ एक दोस्रोको जीवनमा। आमेन, आमेन।
Amen. Amen.
अनि विभिन्न प्रकारको शत्रुहरूको सामनेमा नि परमेश्वरले उहाँहरूको जीवनमा चाहिँ एकदमै अचम्म अचम्म काम भएका होस्। है, मैले हिजो भजन 9:3 पदलाई पनि मैले घोषणा गरेर थिएँ, जब जब हामी परमेश्वरको प्रशंसा गर्छौँ भने परमेश्वरले हामीलाई शक्तिशाली बनाउनु हुनेछ, सामर्थ्यलो बनाउनु हुनेछ, अनि हाम्रो शत्रुहरू चाहिँ पिठ्यौँ फर्काएर भाग्नेछ भनिकन मैले घोषणा गरिरहेको थिएँ। अनि त्यो कुरोलाई मेरो जीवनमा मैले मेरो जीवनमा मैले अनुभव गरेको थिएँ कि मेरो जीवनमा त्यो कुरोहरू परमेश्वरको वचनले भने अनुसार त्यो कुरोहरू देखा परिरहेको थियो। है, अनि आजको दिनमा हामी यो घरलाई अर्पण गर्न गइरहेको छौँ, प्रार्थना गर्न गइरहेका छौँ। सिधै प्रार्थना गरेर दिउँ। पहिला हामी यो घरलाई प्रार्थना गर्नेछौँ। अनि
धन्यवाद दिन्छु येशू ख्रीष्टको नाउँमा। यो समय चाहिँ आज हामी यो घरमा भेला भएका छौँ प्रभु। कारण प्रभु यो घरलाई हामी मण्डली मिलिकन प्रभु एक स्वर भएर प्रार्थना गरिकन तपाईँलाई समर्पण गर्न भेला भएका छौँ।
जियो प्रभु, जियो प्रभु,
तपाईँमा यो घर समर्पण गरिसकेको छ, अभिषेक गरिसकेको छ प्रभु। अब साँच्चै नै यो घर चाहिँ साँच्चै प्रार्थना घर हुनेछ प्रभु। यो घर मानिसले बनाए तापनि सबै कुरा सृष्टि गर्ने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ प्रभु।
यस,
हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँ हाम्रो सृष्टिकर्ता पितालाई।
जियो प्रभु।
साँच्चै तपाईँमा हामी एकदम जहिले पनि धन्यवादी भएका छौँ। धन्यवाद। आजको यो सेवालाई सुरु अन्त नै प्रभु पवित्र आत्मा तपाईँ हामीसँग हुनुभयो। यो घर बनाउने दिनदेखि लिएर आज यो समर्पण कार्यक्रमसम्म नै प्रभु सबै बनाउने मिस्त्रीदेखि लिएर सबै मानिसलाई तपाईँले मद्दत गर्नुभयो पिता, धन्यवाद। पवित्र आत्मा म तपाईँलाई धन्यवाद दिन्छु। अब म यो समय यही प्रार्थना गर्छु कि हामी अब यो समय यो सङ्गति सकेका छौँ। अब साँच्चै नै यो घर तपाईँमा हामी समर्पण गरिसकेका छौँ प्रभु। म प्रार्थना गर्छु तल भोजनहरू पनि बनिएको छ, त्यो भोजन अब हामी मण्डली खानेछौँ प्रभु। सबैलाई तपाईँले आशीर्वाद दिनुहोस्। अनि यो सङ्गति पश्चात हामी साँच्चै आफ्नो गन्तव्य लामो छोटो यात्रातर्फ हामी जानेछौँ। तपाईँ हामी सबैसँग हुनुहोस् भन्दै धन्यवाद दिँदै आशिषलाई माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन।
आशिषको झरी, आशिषको झरी बजा, दयाको थोपा हुन्छ, आशिषको झरी पठा। आमेन, आमेन, आमेन। हामीलाई माया गर्नुहुने परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति जबसम्म बादलमा तुरैको आवाजमा लिन आउनुहुन्न तबसम्म यस घर परिवारसँग अनि हामी मण्डलीसँग अनि विश्व मण्डलीसँग सदा सर्वदा बनि नै रहेका हुन्। आमेन। जय मसीह।